नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सभामुखको उम्मेद्वार तय गर्न नसक्दा संसद 11 दिनलाई स्थगित। अर्को बैठक पुस 27 गते अपराह्न 1 बजे बस्ने। सार्वजनिक सम्पत्तिमा क्षति हुने गरी कुनै गतिविधि भए त्यसमा संलग्नबाटै क्षतिपूर्ति भराइने नेपाल नागरिक उड्डयन विधेयक नरोकिने पर्यटन मन्त्री भट्टराईको भनाई। नेपाली किशोरीहरूलाई दिल्लीको निजी अपार्टमेन्टमा बिक्री गर्न थालिएको माइती नेपालको भनाई। सन् 2019मा मात्रै नेपाल भारत सीमा नाकाबाट 2485 जनाको उद्धार। गुरुङ समुदायले धुमधामका साथ मनाए तमु लोसार पर्व। सरकारले सार्वजनिक बिदा कटौती गरेर आफूहरूलाई विभेद र अन्याय गरेको आरोप। र ए डिभिजन लिगमा जाउला खेलद्वारा च्यासल 2-0 गोल अन्तरले पराजित। अब नाइस न्युज अपडेट विस्तारमा। प्रतिनिधि सभाको बैठक बुधबार अपराह्न 1 बजेका लागि निर्धारित बैठक सूचना टाँस गरी स्थगन भएको छ। संघीय संसद सचिवालयद्वारा आज प्रकाशित लिखित सूचनामा बुधबारका लागि पूर्व निर्धारित बैठक विशेष कारणवश बस्न नसक्ने उल्लेख गरिएको छ। सभामुख चयन लगायतका विषय दलहरूबीच व्यवस्थापन गर्नुपर्ने भएकाले बैठक स्थगन भएको बुझिएको छ। यसअघि पनि यही पुस 11 गते सूचना टाँस गरी बैठक स्थगन गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक पुस 27 गते अपराह्न 1 बजे बस्ने जनाइएको छ। नेपाली काङ्ग्रेस ओखलढुङ्गाका पूर्व सभापति प्रेमराज राईको 72 वर्षको उमेरमा निधन भएको छ। कलेजोको क्यान्सरबाट पीडित राईको उपचारका क्रममा मंगलबार बिहान मनमोहन मेमोरियल सामुदायिक अस्पतालमा निधन भएको हो। राईको निधन भएपछि काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेताहरू डाक्टर प्रकाश शरण महत, दिलेन्द्र बडु लगायतका अस्पताल पुगी राईप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। राईको पार्थिव शरीरलाई ओखलढुङ्गा लैजाने र ओखलढुङ्गामा नै अन्तिम संस्कार गरिने पारिवारिक स्रोतले जानकारी दिएको छ। स्वर्गीय राई मुलुकको परिवर्तनका लागि भएको विभिन्न आन्दोलनमा सक्रिय सहभागी हुनुहुन्थ्यो भने पटक पटक गिरफ्तारीमा पनि पर्नु भएको थियो। ओखलढुङ्गा काङ्ग्रेसका पूर्व सभापति राई नेपाली काङ्ग्रेसका पूर्व मन्त्री एवं केन्द्रीय सदस्य स्वर्गीय बलबहादुर राईका जेठा छोरा हुनुहुन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल नागरिक उड्डयन विधेयक नरोकिने स्पष्ट पार्नु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 21औं वार्षिक उत्सवका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले यो विधेयक अघि बढ्ने बताउनु भएको हो। प्राधिकरणलाई नियामन र सेवा प्रदायक छुट्टा छुट्टै निकाय बनाउने प्रस्तावको मस्यौदा हाल मन्त्री परिषदमा छ। भट्टराईले सार्वजनिक सम्पत्तिमा क्षति हुने गरी कुनै गतिविधि भए त्यसमा संलग्नबाटै क्षतिपूर्ति भराइने चेतावनी समेत दिनुभयो। कार्यक्रममा प्राधिकरणका कर्मचारी युनियन, आधिकारिक ट्रेड युनियनका प्रतिनिधिले प्राधिकरण विभाजन गर्ने निर्णय विरुद्ध कर्मचारीले आन्दोलन गर्ने चेतावनी दिएका थिए। जवाफमा मन्त्री भट्टराईले त्यस्ता आन्दोलनबाट क्षति भए संलग्नबाटै क्षतिपूर्ति भराइने चेतावनी दिनुभयो। अहिलेसम्म कर्मचारीको प्राधिकरण फुटाउन नहुने मतबाट आफू कन्भिन्स नभएको र कन्भिन्स गरे विधेयक रोक्ने मन्त्री भट्टराईले बताउनुभयो। मन्त्री भट्टराईले क्षतिपूर्ति भराउने नीति कार्यान्वयनमा आएको स्मरण गराउँदै विकास र सिर्जनामा लाग्न निर्देशन पनि दिनुभयो। उहाँले प्राधिकरणमा काम गर्ने कर्मचारीको विपरीत कुनै कदम सरकारले नचाल्ने जिकिर गर्नुभयो। प्राधिकरणमा आधिकारिक कर्मचारी युनियनका अध्यक्ष श्रवण कुमार यादवले संस्थालाई कुनै पनि हालतमा टुक्रिन नदिने चेतावनी दिनुभयो। त्यस्तै प्राधिकरणका महानिर्देशक राजन पोखरेलले विमानस्थल सुधारदेखि पर्यटन भ्रमण वर्षसम्मको तयारीका बारेमा कार्यक्रममा जानकारी गराउनु भएको थियो भने पर्यटन मन्त्री भट्टराईले प्राधिकरणको वार्षिक बुलेटिन विमोचन गर्नुभएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्ष 2020 को औपचारिक शुभारम्भ जनवरी 1 बुधबार दिउँसो गर्दै हुनुहुन्छ। सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गर्ने कार्यक्रम समेत रहेको मूल आयोजक समितिले जनाएको छ।
बुधबार दिउँसो 3 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने उद्घाटन कार्यक्रममा विभिन्न मौलिक झल्काउने सांस्कृतिक प्रस्तुतिहरूका साथै सोही दिन भ्रमण वर्ष 2020 को गीतको पनि शुभारम्भ गरिने भ्रमण वर्ष सचिवालयले जनाएको छ। भ्रमण वर्ष सुरु हुनै लाग्दा विशेष गरेर पर्यटकीय क्षेत्रमा भ्रमण वर्षको प्रचार प्रसारलाई तीव्र रूपमा अघि बढाइएको छ। राजधानीका ठमेल लगायत अन्य पर्यटकीय सहरहरूका अन्य भागहरूमा सरसफाइदेखि अन्य सहर सुन्दर पार्ने कामलाई तीव्रता दिइएको छ। यता भ्रमण वर्ष 2020 को सचिवालयका अनुसार राजधानीको दशरथ रङ्गशालासँगै सातै प्रदेशका मुख्यमन्त्रीले आफ्नो प्रदेशबाट भ्रमण वर्षको शुभारम्भ गर्नेछन्। भ्रमण वर्षको उद्घाटन कार्यक्रममा सरकारले 31 मुलुकका पर्यटन मन्त्री एवं विशिष्ट व्यक्तिलाई आमन्त्रण गरेको छ। तीमध्ये 4 मुलुकका पर्यटन मन्त्रीहरू आइसकेको तथा अन्य केही मुलुकका विशिष्ट पाहुनाहरूको सहभागिता निश्चित भइसकेको पर्यटन मन्त्रालयले जनाएको छ। भ्रमण वर्ष उद्घाटन कार्यक्रममा देशभित्र 24,000लाई निमन्त्रणा गरिएको छ भने भ्रमण वर्षलाई भव्य बनाउने सन्दर्भमा पर्यटन मन्त्री योगेश भट्टराईले 100 भन्दा बढी सङ्घ संस्थाका प्रतिनिधिसँग छलफल गरिसकेको र अभियानलाई सफल पार्न सक्रियता साथ जनाइदिन आग्रह गर्नुभएको छ। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा पर्यटन मन्त्री भट्टराईले 2020 देखि 2030लाई पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा सरकार रहेको बताउनु भएको छ।
भ्रमण वर्ष 2020 को शुभारम्भको दिन सबैलाई देशभरि दीपावली गरेर स्वागत गर्न आह्वान गरेका छौँ। सबै सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, विदेश स्थित कूटनैतिक नियोगका कार्यालयहरूमा सबैले दीपावली गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यो दीपावली त्यो उज्यालोले हाम्रो नयाँ यात्राको सङ्केत गर्नेछ। अबको हाम्रो यात्रा उज्यालो र उज्यालोतिर उन्मुख छ भन्ने सन्देश दिनेछ। म तपाईँहरू मार्फत आम जनसमुदायलाई अपिल गर्न चाहन्छु, त्यो दिन अर्थात् जनवरी 1 तारिक पौष 16 गते सबैले दीपावली गरौँ र दुनियाँलाई भनौँ, अब नेपालको यात्रा, हामी सम्पूर्ण नेपालीको यात्रा उज्यालोतर्फ अघि बढेको छ। नेपाल भ्रमण 2020 को तयारीदेखि शुभारम्भको पूर्व सन्ध्यामा आइपुग्दा अर्को खुसीको विषय हो नेपाली सञ्चार क्षेत्र र तपाईँ सञ्चारकर्मी साथीहरूको महत्त्वपूर्ण भूमिका। वास्तवमा यो देशको प्रतिष्ठासँग गाँसिएको कार्यक्रमको रूपमा नेपाल भ्रमण वर्षलाई तपाईँहरूले प्रचार प्रसार गर्नुभएको सकारात्मक योगदानको म प्रशंसा गर्न चाहन्छु। अघि जानेछौँ, यो यात्रामा तपाईँ हामी सँगै साथ रहनेछौँ र साथै नेपाल भ्रमण वर्ष 2020 को तयारीको निम्ति नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू, नेपाल भ्रमण वर्ष सचिवालय, नेपाल सरकारका विभिन्न मन्त्रालय र सम्बन्धित निकायहरू र नेपालमा क्रियाशील रहेका विभिन्न पर्यटन क्षेत्रसँग सम्बन्धित निजी क्षेत्रका पर्यटन व्यवसायी र सङ्घ संस्थाहरू र 100 भन्दा बढी विभिन्न सङ्घ संस्थाहरूले आजसम्म ऐक्यबद्धता प्रकट गर्नुभएको छ।
नेपालको आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा पर्यटन क्षेत्रलाई स्थापित गर्ने सङ्कल्पसहित सरकारले नेपाल भ्रमण वर्ष मनाउँदैछ। पर्यटन मन्त्री भट्टराईले भ्रमण वर्ष घोषणासँगै सन् 2020 देखि 30 सम्मलाई पर्यटक दशकको रूपमा चिनाउने गरी तयारी गरिराखिएको बताउनु भएको छ। भिजिट नेपाल 2020 नेपाल भ्रमण वर्ष 2020 को उद्घाटनको तयारीको अन्तिम चरणमा पुगेको र उद्घाटन कार्यक्रमको लागि 3 करोडभन्दा बढी खर्च हुने भिजिट नेपाल सचिवालयले जनाएको छ। पर्यटनबाट नेपालको कुल ग्राहस्थ उत्पादनमा करिब 3% योगदान छ। 15औं पञ्चवर्षीय योजना सम्पन्न हुँदासम्म 10% योगदान गर्ने लक्ष्य सरकारले राखेको छ। यसका लागि सरकारले पर्यटन पूर्वाधार निर्माण र सेवामा विस्तारमा जोड दिएको मन्त्री भट्टराईको भनाइरहेको छ। भ्रमण वर्ष 2020 को अवधिमा 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य सरकारले लिएको छ।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी सम्बद्ध देशभक्त गणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलले वर्तमान सरकार फाँसीवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ।
काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले सीमा अतिक्रमणबारे उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई ज्ञापन पत्र बुझाउन आइतबार सिंहदरबार जाने क्रममा आफूहरूलाई पक्राउ गरिएकोमा आपत्ति जनाउनुभयो। रक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाउने भनेर समय लिएर नै आफूहरू त्यसतर्फ गएको उहाँको भनाइ छ। प्रहरीले माथिको आदेश भन्दै आफूहरूलाई धरकपट गरेको बताउँदै उहाँले अन्धाधुन्दा लाठीचार्ज गर्दा आफूहरूतर्फका 8 जना भन्दा बढी नेता कार्यकर्ता घाइते भएको दावी गर्नुभयो। उहाँले नेपालको सीमा मिचिएको विषयमा नेपाल र भारत दुवै देशका प्रधानमन्त्रीले आफ्नो तहमा वार्ता गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले नेपाललाई विदेशीको रणभूमि हुनबाट जोगाउनु पर्नेमा जोड दिनुभयो। सबै नेपाली एकजुट भएर लागे कालापानीबाट भारतीय सेना हटाउन सकिने उहाँले उल्लेख गर्नुभयो। गजुरेल सहित क्रान्तिकारी माओवादीका केही नेता कार्यकर्तालाई प्रहरीले आइतबार सिंहदरबारको दक्षिण गेटबाट पक्राउ गरेको थियो। सोमबार बिहान उनीहरूलाई छाडिएको हो। ज्योति विकास ब्याङ्कले सोमबार एकै दिनमा 3वटा नयाँ शाखाको औपचारिक उद्घाटन गरेको छ। ब्याङ्कले काठमाडौँ महानगरपालिकाको रातो पुल, नागार्जुन नगरपालिकाको सीतापाइला र ललितपुर महानगरपालिकाको झम्सीखेलमा नयाँ शाखाको औपचारिक उद्घाटन गरेको हो। ब्याङ्किङ सेवाको पहुँच थप विस्तार गर्दै जनता माझ पुर्याउने उद्देश्यका साथ ज्योति विकास ब्याङ्कले 3 नयाँ शाखा सञ्चालनमा ल्याएको हो। ललितपुर महानगरपालिका वडा नम्बर 3 झम्सीखेल स्थित ब्याङ्कको नयाँ शाखाको उद्घाटन ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनले गर्नुभएको थियो। त्यस्तै ज्योति विकास ब्याङ्कको नागार्जुन नगरपालिका वडा नम्बर 4 सीतापाइला स्थित शाखाको उद्घाटन ब्याङ्कका पूर्व अध्यक्ष तथा संस्थापक शेरधनी ध्रुव कुमार उप्रेतीले गर्नुभएको हो। ब्याङ्कको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 रातोपुल शाखाको उद्घाटन सञ्चालक समितिका सदस्य जगदीश्वर प्रसाद अधिकारीले गरेको ब्याङ्कले जनाएको छ। उद्घाटन समारोहमा ब्याङ्कका अध्यक्ष हरिचन्द्र खड्काले ज्योति विकास ब्याङ्कले आवश्यक न्यूनतम चुक्ता पुँजी भन्दा बढी चुक्ता पुँजी सहित अत्यन्तै सबल पुँजी कोष कायम राख्दै एक विशिष्ट वित्तीय संस्था निर्माण गर्ने दिशामा अघि बढेकोले अन्य वित्तीय संस्थाहरूसँग विलय नभई आफै सशक्त रूपले अघि बढ्ने जानकारी दिनुभयो। साथै व्यावसायिक नाफाभन्दा माथि उठेर सामाजिक उत्तरदायित्व सम्बन्धी कार्य गर्न एक विशिष्ट कोष खडा गरी समस्त नागरिकको हितमा कार्य गर्न ज्योति विकास ब्याङ्क तत्पर रहेको विषय समेत जानकारी गराउनुभयो। मानव तस्करहरूले यौन शोषणका लागि नेपाली किशोरीहरूलाई दिल्लीका निजी अपार्टमेन्टमा बिक्री गर्न थालेको पाइएको छ। पहिले दिल्लीको कोठीमा बेचबिखन हुने गरेकोमा अहिले दिल्लीका निजी अपार्टमेन्टहरूमा पनि बिक्री गरेको पाइएको माइती नेपालले जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै माइती नेपालले मानव बेचबिखन र ओसार पसारले नयाँ रूप लिन थालेको बताएको हो। मानव तस्करहरूले अपनाउने नयाँ नयाँ तरिकाका कारण हराएका महिला तथा बालबालिकाहरूको अवस्था पहिचान तथा खोज तलास र उद्धारका लागि झनै जटिल अवस्था सिर्जना भएको माइती नेपालको भनाइ छ। कोठीमा सबै गतिविधि देखिने तर अपार्टमेन्टमा प्रहरी र उद्धारकर्मी सङ्घ संस्थाहरूले शङ्का नगर्ने भएकाले भारतको बाटो हुँदै वैदेशिक रोजगारीमा पठाउने भन्दै नेपाली किशोरी तथा युवती बेचिएको खड्काको भनाइ छ। सन् 2019 को जनवरीदेखि डिसेम्बरसम्म नेपाल भारत सीमानाकाबाट 22485 जनाको उद्धार गरेको खड्काले बताउनुभयो।
के थियो भने यो जाने गन्तव्य मुलुकसँग गर्नुपर्ने एमओयु ट्रिटी के के हो त्यो गरेर नेपाली महिला कामदारहरूलाई उनीहरू सुरक्षित रूपमा काम गर्न सक्छन् भने यो चाहिँ जुन लागेको चाहिँ ब्यान हो त्यो चाहिँ फुकुवा गर्नुपर्छ र उनीहरूलाई सुरक्षित तरिकाले जान काम गर्न दिनुपर्छ भन्ने चाहिँ त्यसले गर्दाखेरि चाहिँ महिलाहरू जसरी अहिले झन् डबल भिक्टिमाइजेसन भइरहेका छन्, यहाँबाट उनीहरू ठगीमा पर्ने र इनरुट यहाँबाट इन्डिया, इन्डियाबाट बर्मा हुँदै जाँदाखेरि झन् बिचमा पर्ने शारीरिक, मानसिक र अन्य चाहिँ हिंसाका कुराहरू छन्। त्यसले गर्दा महिलाहरू झन् धेरै नै भिक्टिमाइज भइरहेका अवस्थामा चाहिँ सरकारले छिटोभन्दा छिटो यो विषय चाहिँ टुङ्ग्याउनुपर्छ र महिलाहरूलाई वैदेशिक रोजगार उनीहरूले सुरक्षित तरिकाले जाने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा अपिल छ। र
बेचबिखनमा परी श्रम तथा यौन शोषणमा परेका 322 जनालाई भारतबाट, खाडीबाट 16 जना, आन्तरिक बेचबिखनमा परेका 44 जनाको उद्धार गरिएको माइती नेपालले जनाएको छ।
विज्ञहरूले संक्रमित बिरुवा वा बिरुवाजन्य उपज निकासी तथा पैठारी गर्नेलाई हुने सजायमा पुनर्विचार गर्नुपर्ने धारणा राखेका छन्। सिंहदरबारमा मंगलबार बसेको संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बिरुवा संरक्षण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा विज्ञहरूले 50,000देखि 1,50,000 रुपियाँ जरिवानाको सजाय दिने व्यवस्था पुनर्विचार गर्नुपर्ने बताएका हुन्। उनीहरूले सजायको रकममा सो विवेक भन्दा पनि एकिङ सजाय नै उल्लेख गर्नुपर्ने धारणा राखे। सो विवेकी अधिकारले दुवै पक्षलाई नोक्सानी गर्ने र राज्यलाई पनि घाटा हुने उनीहरूको राय छ। विज्ञहरूले एउटै दफामा निकासी र पैठारीको व्याख्या गर्नुभन्दा फरक फरक रूपमा निकासी र पैठारीको व्याख्या गर्नुपर्ने र सजाय पनि फरक फरक हुनुपर्ने बताएका छन्। बिरुवा संरक्षण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा सजायको जरिवाना रकम पनि बढाइएको छ। यसअघि यो कसुर अन्तर्गत 10,000देखि 50,000सम्म जरिवाना हुने व्यवस्था थियो। बिरुवा संरक्षण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमाथि केही दिन दफावार छलफल हुने बताइएको छ। सामाजिक क्षेत्रमा उत्कृष्ट काम गर्दै आएको लायन्स क्लब नेपालले नेतृत्व विकास सम्बन्धी 3 दिने तालिम काठमाडौँमा सम्पन्न गरेको छ। गोकर्ण फरेस्ट रिसोर्टमा सम्पन्न भएको कार्यक्रममा सहभागीहरूलाई सामाजिक कामलाई सूचनाको रूपमा जनताहरूमाझ कसरी लाने भन्ने विषयमा केन्द्रित भएर नेतृत्व विकास सम्बन्धी तालिम दिइएको थियो। तालिममा देशैभरिबाट प्रतिनिधि युवाहरू सहभागी भएका थिए। नेतृत्व विकासको विषयमा हामीले तालिममा सहभागी केही व्यक्तिलाई तपाईँले सिकेको नेतृत्व विकासको तालिमलाई समाजमा कसरी प्रयोग गर्नुहुन्छ भनेर सोधेका थियौँ। उहाँहरूको विचार अबको पालोमा।
रिजनल लायन्स लिडरसिप इन्स्टिच्युट भनेको क्षेत्रगत, यो मल्टिपलकै मात्रै नभएर पनि एउटा क्षेत्रगत रूपमा अहिले त नेपालको 4वटा डिस्ट्रिक्टबाट 61 जना प्रेसिडेन्ट वा सोभन्दा माथि प्रेसिडेन्ट भइसकेका व्यक्तिहरूले लायन्सको विभिन्न कुराहरू र जीवनको नेतृत्व विकासका अन्य कुराहरू जस्तो public speaking, time management, communication skill लगायतका क्षेत्रमा कसरी आफूले ज्ञान हासिल गरेर आफ्नो जीवनलाई कसरी सार्पण गर्न सकिन्छ, लायनवादलाई कसरी अगाडि बढाउन सकिन्छ, व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू सिक्नका लागि अभिप्रेरित होस् भन्ने हिसाबले यो रिजनल लायन्स लिडरसिप इन्स्टिच्युटको आयोजना गरिएको छ।
3 वर्ष लायनवादमा लागिसकेको क्लबको प्रेसिडेन्ट भइसक्यो। क्लब त हामीलाई थाहा छ नि, लायन्स क्लबको प्रेसिडेन्ट, हामी 20 जनाभन्दा बढी मेम्बर भएको र 3 वर्ष त्यो हाम्रो एउटा प्रक्रिया छ, त्यसको त्यो कुरा त थाहा छँदैछ। र त्यो प्रेसिडेन्ट भइसकेको व्यक्तिहरूलाई उनीहरूको लिडरसिपमा निखारपन ल्याओस्, उहाँहरू एउटा असल वक्ताको रूपमा विकसित होस्, उहाँको एउटा समुदायमा जाँदाखेरि उहाँको एउटा छुट्टै पहिचान होस् र सामाजिक सेवामा लाग्न अभिप्रेरित गरोस् र उहाँको व्यक्तित्व विकास सँगै सामाजिक विकास, उसको मानसिक विकास, यी सबै बौद्धिक विकास, यी सबै विकास गराउनका निमित्त यो ट्रेनिङ हो।
मूल उद्देश्य भनेको सेवा पुर्याउनु हो र त्यो सेवा पुर्याउने क्रममा नेपाली लायन्सले देशको विभिन्न कुना काप्चामा दिन दुखी जसलाई सेवाको जरुरत छ तिनलाई सेवा पुर्याउनेछ। त्यसमा चाहिँ हाम्रा सेवा बढ्दै गएको छन्, किनभने हाम्रो ग्रोथको साथसाथमा हाम्रा सेवाका हातहरू पनि बढेका छन्।
RLLI is a factory of leadership. We produce leaders here, so many leaders we produce in these RLLIs, and it helps a lot of people to gain confidence, to know about what is Lionism. My role was as a faculty is from last so many years. I have been faculty at many RLLIs, ALLIs, ELLIs, FDIs. So I have been in institutes, I take up these subjects. So I had taken the two subjects here was the creativity and working in teams. I was also faculty with the DG elect and VDG this year. I had taken that effective listening subject was there and moving forward subject I had taken with them.
Magar समुदायले बोल्ने मगर ठुट, मगर खामपाङ र मगर काइके सहित तीनवटै भाषाको शब्दकोशलाई समेटेर तयार गरिएको पहिलो चरणको तीनवटा मगर डिक्सनरी एप सार्वजनिक गरिएको छ।
नेपाल मगर संघ केन्द्रीय समितिको सर्वाधिकार र संरक्षणमा नेपाल मगर लेखक संघ साथै मगर ढुट, मगर खामपाङ र काइकी भाषाका शब्दकोश लेखकको शब्द सङ्कलन साथै युएस नेपाल सोलुसन प्राली प्राविधिक सहयोगी संस्था रहित तयार पारिएको एपको सोमबार नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगरले नेपाल मगर सङ्घको केन्द्रीय कार्यालय कलङ्कीमा आयोजित विशेष कार्यक्रम मार्फत सार्वजनिक गर्नुभएको हो। उक्त एपलाई स्तरीकरण र विकास गराउनका लागि नेपाल मगर लेखक सङ्घ केन्द्रीय समितिले संयोजन गर्ने भएको छ। युएस नेपाल सोलुसन प्रणालीले एपको अपडेटको लागि मगर ढुट भाषाका शब्दको सम्पादक तथा नेपाल मगर लेखक सङ्घका अध्यक्ष विष्णुकुमार सिंजाले मगर, मगर खामपाङ भाषाका शब्दको सङ्कलक तथा निवर्तमान नेपाल मगर लेखक सङ्घका अध्यक्ष कर्णबहादुर बुढा मगर र काइके मगर भाषाका शब्दको सङ्कलनकर्ता तथा नेपाल मगर लेखक सङ्घ केन्द्रीय समितिका काइके उपाध्यक्ष जगबहादुर बुढा मगरलाई कन्ट्रोल प्यानल उपलब्ध गराएको छ। नेपाल मगर विद्यार्थी सङ्घका निवर्तमान काइके भाषिक उपाध्यक्ष निरज कुमार पुनको पहलमा भएको Magar dictionary app US Nepal solution प्रणालीका सञ्चालक द्वय IT engineer Arpan bomb Thakuri र बालकृष्ण पुन मगरले तयार गर्नुभएको हो। अब मगर भाषाभित्रका तीनवटा भाषाहरूलाई सिक्न चाहनेहरूका लागि मोबाइलबाट नै सिक्न सक्नेछन्। मगर डिक्सनरी एप गुगलमा गएर www.magardictionary.com गएर डाउनलोड गरी प्रयोग गर्न सकिनेछ अथवा सिधै प्ले स्टोरमा गएर मगर डिक्सनरी एप सर्च गरी प्रयोग गर्न पनि सकिने नेपाल मगर सङ्घका महासचिव ज्ञानेन्द्र पुन मगरले जानकारी दिनुभयो। साथै यस मगर डिक्सनरी एपलाई निरन्तर रूपमा शब्दहरू थप्दै लगिने र यसका फिचरहरूलाई समेत विकास तथा स्तरीकरण गर्दै लगिने भएको छ, जसबाट लोपोन्मुख अवस्थामा पुगेको मगर काइके भाषा साथै ढुट र खामपाङ भाषाको संरक्षण र विकासमा टेवा पुग्ने देखिएको छ।
15 पुसलाई नयाँ वर्ष मान्ने गुरुङ समुदायको परम्परा अनुसार मंगलबार काठमाडौँको टुडीखेलमा तमु लोसार मूल आयोजक समितिको आयोजनामा विशेष कार्यक्रम गरी गुरुङ समुदायले तमु लोसार मनाएका हुन्। यस वर्ष पुस 14 गते राति 12 बजे मृग वर्षलाई विदाई गरी मुसा वर्षलाई स्वागत गरी तमु लोसार मनाइएको तमु लोसार मूल आयोजक समितिको भनाइ छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, सत्तारूढ नेकपाका प्रमुख सचेतक देव गुरुङ लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले आफू पनि गुरुङ समुदायको प्रतिनिधित्व गर्ने भएकाले गुरुङ समुदायको अपमान र कलङ्क हुने काम कहिले नगर्ने बताउनुभयो। उहाँले गुरुङ समुदायको राष्ट्रिय पर्व तमु लोसारको अवसरमा दिने गरेको सार्वजनिक बिदा कटौतीका विषयमा मन्त्री परिषदको सदस्यको हैसियतले उक्त माग सम्बोधन गर्न सहजीकरण र पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै तमु गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङले गुरुङ समुदायको राष्ट्रिय पर्व तमु लोसारमा विगतमा दिँदै आएको सार्वजनिक बिदा कटौती गरेर आफूहरूलाई सरकारले विभेद र अन्याय गरेको बताउनुभयो।
गुरुङ मन्त्रीलाई हामीले सम्मान गर्यौँ पौष 15 गते 2076 साल। तर पार्वत गुरुङले हामी गुरुङहरूको सम्मानमा, आदिवासी जनजातिको सम्मानमा कलङ्कको काम गर्यो र बेठिक काम गर्यो भन्ने समाचार तपाईँहरूले सुन्न पाउनुहुने छैन। त्यो कुरो तपाईँहरूमा म विश्वास दिलाउन चाहन्छु।
परापूर्वकालमा गुरुङ समुदायले वर्षलाई गन्न 12 जनावरको नामबाट वर्षको नामाकरण गरेको परम्परा अनुसार मुसापछि गाई, बाघ, बिरालो, सुगा, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग गरी 12 जनावरका नामबाट वर्षको नामाकरण गरिएको हो। यस वर्ष तमु लोसारका अवसरमा आइतबारदेखि 3 दिनसम्म गुरुङ समुदायको सांस्कृतिक परम्परामा आधारित लोकदोहोरी गीत प्रतियोगिता समेत आयोजना गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2019लाई विदाई तथा सन् 2020लाई स्वागत गर्न मस्कोमा अधिकारीहरूले नयाँ वर्षको उत्सवका लागि सहरका मुख्य स्थानहरूमा कृत्रिम हिउँ राखेका छन्। रुसमा सन् 1886 यता डिसेम्बर महिनामा सबैभन्दा बढी तापमान मापन गरिएका कारण यस्तो गरिएको बीबीसीले उल्लेख गरेको छ। डम्पर ट्रक प्रयोग गरेर कृत्रिम हिउँ खसालिरहेको दृश्य सामाजिक सञ्जालमा मनोरञ्जनको माध्यम बनेको छ। यद्यपि मस्कोमा सोमबार दिउँसो हल्का हिउँ भने परेको थियो। आगामी हप्ता थप हिउँ पर्न सक्ने अनुमान मौसम विभागले गरेको छ। रुसको मौसम पूर्वानुमान निकायका प्रमुखका अनुसार अभिलेख राख्न सुरु गरिए यता सन् 2019मा रुसका लागि सबैभन्दा न्यानो वर्ष हो।
रेड स्क्वायर लगायतका अन्य प्रमुख सडकहरूमा त्यसै गरी कृत्रिम हिउँ राखिँदैछ। नयाँ वर्षको छुट्टीका बेला ती सडकमा सवारी साधनको आवागमन समेत ठप्प पारिएको छ। कृत्रिम हिउँ मस्कोका केही स्केटिङ खेल खेलिने स्थानमा रहेका बरफ फुटाएर बनाइएको हो। केटबोर्ड खेल्नेहरू मस्को अर्को प्रमुख सडक आबाटमा राखिएको कृत्रिम हिउँमा रमाइरहेको पनि विभिन्न सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जाउलाखेल युथ क्लबले चासल युथ क्लब विरुद्ध जित निकालेको छ।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा जावलाखेलले च्यासललाई 2-0 गोल अन्तरले पराजित गरेको हो। जावलाखेललाई जित दिलाउन रूपबहादुर लामा र विजय घलानले 1-1 गोल गरे। बलियो प्रतिद्वन्दी च्यासललाई पहिलो हाफमा गोलरहित बराबरीमा रोकेको जावलाखेलले दोस्रो हाफमा 2 गोल गरेको थियो। खेलको 81औं मिनेटमा रूपबहादुरले गोल गर्दै जावलाखेललाई अग्रता दिलाए। विजय घलानको पासलाई उनले डिबक्स बाहिरबाट पोस्टको जाली चुमाएका थिए। त्यसको 2 मिनेटपछि 83औं मिनेटमा विजयले गोल गर्दै जावलाखेललाई 2-0 को जित दिलाएका थिए। उनले च्यासलका गोलकिपर एलेन नेउपानेले बचाएको रिबाउन्डमा गोल गरेका थिए। त्यसअघि पहिलो हाफमा च्यासल हाबी भएको थियो, तर च्यासलले गोल गर्न सकेन। जितसँगै जावलाखेल लिगको तेस्रो स्थानमा उक्लिएको छ। जावलाखेलले 4 खेलमा 8 अङ्क जोडेको छ। च्यासल 4 खेलमा 4 अङ्क जोडेर 8औं स्थानमा रहेको छ।
र अब मौसमको पालो। पश्चिमी उच्च पहाडी र हिमाली भूभागमा बुधबार हल्का हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जम्मू कश्मीरमाथि रहेको पश्चिमी न्यून चापीय प्रणाली नेपालको पूर्वी भूभागबाट पश्चिमी भेगमा प्रवेश गर्ने भएकाले हिमपातको सम्भावना रहेको जनाइएको छ। सो प्रणाली बुधबार साँझसम्ममा अझै सशक्त भई मध्य र पूर्वका उच्च पहाडी र हिमाली भूभागमा समेत हिमपातको सम्भावना रहेको मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। उहाँले बुधबार र बिहिबार देशैभरि बदली भई तापक्रममा घट्ने, चिसो बढ्ने बताउनुभयो। यो प्रणालीले शुक्रबार समेत वर्षा र हिमपात गराउने सम्भावना रहेको छ। उच्च पहाडी र हिमाली भूभागमा मध्यमदेखि भारी हिमपात हुन सक्ने र पहाडी भेगमा हल्कादेखि मध्यम वर्षा हुने र तापक्रममा गिरावट पनि आउन सक्ने सम्भावना रहेको हुनाले हिमपात र चिसोबाट बच्न सतर्कता अपनाउन हुन महाशाखाले अनुरोध गरेको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सभामुखको उम्मेद्वार तय गर्न नसक्दा संसद 11 दिनलाई स्थगित। अर्को बैठक पुस 27 गते अपराह्न 1 बजे बस्ने। सार्वजनिक सम्पत्तिमा क्षति हुने गरी कुनै गतिविधि भए त्यसमा संलग्नबाटै क्षतिपूर्ति भराइने नेपाल नागरिक उड्डयन विधेयक नरोकिने पर्यटन मन्त्री भट्टराईको भनाई। नेपाली किशोरीहरूलाई दिल्लीको निजी अपार्टमेन्टमा बिक्री गर्न थालिएको माइती नेपालको भनाई। सन् 2019मा मात्रै नेपाल भारत सीमा नाकाबाट 2485 जनाको उद्धार। गुरुङ समुदायले धुमधामका साथ मनाए तमु लोसार पर्व। सरकारले सार्वजनिक बिदा कटौती गरेर आफूहरूलाई विभेद र अन्याय गरेको आरोप। र ए डिभिजन लिगमा जाउला खेलद्वारा च्यासल 2-0 गोल अन्तरले पराजित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।